मेरो घर बनाइदिएछ, 420बाट घर छ मेरो। त्यो घर राम्रो छ, यस्तो राम्रो बनाएको छ, स्वर्ग जस्तो घर बनाएछ। हामीहरू सबैलाई जनता खुस छ, घर बनाएर खुस छ।
सप्तरी तिलाठीका मुसहरमा यो खुसी सञ्चार गर्न हामीले निरन्तर प्रयास गरिरह्यौं। सञ्चार माध्यमले खबर मात्रै होइन, पीडामा बाँचेकाको मुहारमा खुसीको सञ्चार पनि गर्न सक्छ भन्ने प्रमाण पनि हो यो। बाढीले बस्ती नै डुबाएपछि बेहाल भएका मुशहर समुदायलाई आवास बनाइदिएरै छाड्ने न्यूज 24 टेलिभिजनको प्रतिबद्धता पूरा भएको छ। छठको अवसरमा हामीले विशेष समारोहबीच कोइलाडी तिलाठीका 42 मुशहर परिवारलाई नवनिर्मित सुरक्षित र सुन्दर घर हस्तान्तरण गर्यौं। नवनिर्मित बस्ती हस्तान्तरण समारोहमा सहभागी नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले न्यूज 24 टेलिभिजनले गरेको परोपकारी पत्रकारिताको खुलेर प्रशंसा गरे।
आज पुण्य दिनमा पुण्य काम गर्नुभएको छ। यो अमूल्य कामको लागि न्यूज 24 अध्यक्ष लगायत रवि लामिछानेजी र उहाँको सम्पूर्ण टिमलाई कसैले कम्बल दिइरहेको छ।
यो बस्ती निर्माणको क्रममा हामीले निकै उतार चढावको सामना गर्नु पर्यो। जब हामीले बस्ती निर्माणको घोषणासँगै कोष स्थापना गर्यौं तब कोषमा रकम जम्मा हुन सुरु भयो। त्यसपछि 2074 साल पुस 29 गते विशेष समारोहबीच बस्तीको शिलान्यास भयो। तर तत्कालीन सरकारको निर्णयका कारण 9 महिना हाम्रो राहत कोष रहेको जनता बैंकको खाता रोक्का भयो। हाम्रो विशेष पहलपछि उक्त खाता फेरि खुला भयो र बस्ती निर्माणको कामलाई झन तीव्रता दियौं। फलस्वरूप अहिले हामी मुशहर समुदायलाई सुन्दर र सुरक्षित आवास हस्तान्तरण गर्न सफल भएका छौँ। बस्ती हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशीले विगतदेखि नै परोपकारी काम गर्दै आएको स्मरण गर्दै अब न्यूज 24 टेलिभिजन आवासविहीनका लागि आवास बनेको बताए र उनले आगामी दिनमा पनि सामाजिक उत्तरदायित्व वहन गर्न टेलिभिजन निरन्तर सक्रिय रहने प्रतिबद्धता व्यक्त गरे।
राष्ट्रको चौथो अङ्गको रूपमा अत्यन्त संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको यस न्यूज 24 टेलिभिजनले समाजसेवामा पनि आफूलाई विगतदेखि नै अग्रसर गराउँदै आएको छ। आफ्नो दायित्वलाई केवल समाचार प्रसारणमा मात्रै सीमित नराखी हामी समाज परिवर्तनको पनि एक महत्त्वपूर्ण हिस्सा बन्न चाहन्छौँ।
बाढीबाट क्षतिग्रस्त मुशहर बस्ती निर्माणमा न्यूज 24 टेलिभिजनबाट प्रसारित कार्यक्रम सिधा कुरा जनतासँग र कार्यक्रम प्रस्तोता रवि लामिछानेको भूमिका महत्त्वपूर्ण रह्यो। त्यस्तै राहत कोषमा देश विदेशमा रहेका सयौंले सहयोग गरेर नै हाम्रो यो अभियान सफल भएको हो। अब सप्तरी कोइलाडी तिलाठीका मुसहरलाई घर बगाउने चिन्ता छैन। उनीहरूमा छाएको खुसीले हामीलाई अझै परोपकारी पत्रकारितामा प्रेरणा मिलेको छ र हामी प्रतिबद्ध छौँ कि हामी न्युज मात्रै होइन, नागरिकमा खुसीको सञ्चार गर्न निरन्तर लागि पर्नेछौँ।